नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म आर्किमिडिजको सिद्धान्त र यसको प्रयोग सम्बन्धी सामग्री लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसलाई नै आर्किमिडिजको सिद्धान्त भनिन्छ। आर्किमिडिजको सिद्धान्त ग्यास पदार्थमा पनि लागू हुन्छ। ऊर्ध्वचाप अर्थात् अपथ्रस्ट। कुनै वस्तुलाई तरलमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिमाणात्मक चापलाई उक्त तरल पदार्थको ऊर्ध्वचाप भनिन्छ। कुनै वस्तुको तौल हावामा W1 छ र तरलमा डुबाउँदा W2 भयो भने उक्त वस्तुमा पर्ने तरल पदार्थको ऊर्ध्वचाप बराबर W1 minus W2 हुन्छ। ऊर्ध्वचाप बराबर वस्तुले विस्थापित गरेको तरलको तौल हुन्छ। यो तरल पदार्थको घनत्व र वस्तुको आयतनमा निर्भर गर्छ। चाप प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ। एसआई प्रणाली अनुसार चापलाई न्युटन प्रति वर्गमिटर एकाइमा नापिन्छ। यसलाई पास्कल अर्थात् PA पनि भनिन्छ। एक पास्कल चाप एक वर्ग मिटर क्षेत्रफलमा 1 न्युटन बल लम्ब रूपमा लाग्दा उत्पन्न हुने चापको परिमाणलाई 1 पास्कल चाप भनिन्छ। चाप बल क्षेत्रफल बीचको सम्बन्ध। कुनै पनि वस्तुको सतहमा बलले दिने चाप बलको परिमाणसँग समानुपातिक र बल लाग्ने सतहको क्षेत्रसँग व्युत्क्रमानुपातिक हुन्छ। यसको फर्मुला रहेको छ P बराबर F by A, जहाँ P भनेको प्रेसर भयो, F भनेको फोर्स हो भने A भनेको एरिया हो। तरल पदार्थको चाप। कुनै भाँडोमा राखिएको तरल पदार्थले आफ्नो तौलले गर्दा प्रति एकाइ क्षेत्रफलमा पैदा गर्ने बललाई तरल पदार्थको चाप भनिन्छ। तरल पदार्थको आफ्नो निश्चित वा नियमित आकार नहुने भएकाले तरलले दिने चाप पत्ता लगाउन P बराबर HdG सूत्र प्रयोग गरिन्छ। तरल पदार्थले दिने चापलाई असर गर्ने कारक तत्त्वहरू तरल पदार्थको गहिराई जसलाई यसले डिनोट गरिन्छ, त्यसैगरी तरलको घनत्व जसलाई D ले डिनोट गरिन्छ अर्थात् D अर्थात् डेन्सिटी, र तरल वस्तु भएको ठाउँको गुरुत्व प्रवेगको मान जुन भनेको स्मल g हो। घनत्व कुनै पदार्थको एकाइ आयतनमा हुने पिण्डलाई त्यस पदार्थको घनत्व भनिन्छ। यसको एसआई एकाइ किलोग्राम प्रति घनमिटर हो। घनत्व बराबर पिण्ड बाई आयतन सूत्र रहेको छ। सापेक्षिक घनत्व निश्चित आयतन भएको कुनै पदार्थको पिण्डलाई 4 डिग्री सेल्सियस तापक्रम भएको त्यति नै आयतनको पानीको पिण्डले भाग गर्दा निस्केको परिमाणलाई त्यस पदार्थको सापेक्षिक घनत्व भनिन्छ। सापेक्षिक घनत्वको सूत्र यस प्रकार रहेको छ। सापेक्षिक घनत्व बराबर पदार्थको निश्चित आयतनको पिण्ड बाई 4 डिग्री सेल्सियसको त्यति नै आयतनको पानीको पिण्ड। हाइड्रोमिटर। विभिन्न वस्तुहरूको सापेक्षिक घनत्व र तरल पदार्थको घनत्व नाप्न प्रयोग गरिने उपकरणलाई हाइड्रोमिटर भनिन्छ। पास्कलको नियम। बन्द भाँडोमा रहेको तरल पदार्थमा कुनै पनि ठाउँमा चाप दियो भने त्यति नै चाप सबैतिर लम्ब रूपले प्रसारण हुन्छ। पास्कलको नियमको आधारमा हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक प्रेस आदि उपकरणहरू निर्माण गरिन्छ। प्लवनको नियम। तरल पदार्थमा उत्रिन वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गर्दछ।
साथीहरू, आजको यस भिडियोसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर म अर्को भिडियोमा लिएर आउने नै छु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।